अब अहिले यो मुद्दा चाहिँ एउटा मुद्दाकै रूपमा पनि होइन, यो त एउटा निवेदन हो। हेर्नुहोस् होइन, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 नम्बर बमोजिम अब थप प्रमाण केही फेला पर्यो भने अथवा चाहिँ अब अहिले रवि लामिछानेले आफ्नो भागमा परेको बिगो बराबर होइन, मेरो भागमा पर्ने चाहिँ बिगो बराबर चाहिँ ब्याङ्क ग्यारेन्टी राखेर मलाई चाहिँ अहिले तत्काललाई थुनामुक्त गरेर मुद्दा चलाइपाऊँ भनेर दिया निवेदन हो।
हजुर
अब यसमा के छ भन्दा मुद्दा जस्तो यो चाहिँ ठुलो भास्टमा जाने कुरा त होइन, तथापि पुराना मुद्दाका मिसिलहरू चाहिँ अदालतले मगाएर खोज्न खोज्यो, हेर्न खोज्यो।
हजुर हजुर
काङ्ग्रेस एमाले माओवादीका न्यायाधीशहरू भएर गएका देखा भएर जनतालाई अहिले पनि रवि लामिछानेलाई न्यायालयले पनि अब छोड्दैन कि दलीय प्रभावमा छ कि भन्ने आशंका व्यक्त गरेका हुन् होइन।
हजुर
अब हामीले कानुनी एङ्गलबाट हेर्दा चाहिँ अब यसलाई स्वाभाविक प्रक्रिया मान्नुपर्छ र अब यो सर्वोच्च अदालतको मिसिल आइसकेपछि एउटा आदेश चाहिँ अदालतले गर्छ।
हजुर। रविलाई चाहिँ प्रमाण, रविको त्यो रवि विरुद्धको प्रमाण भेटिएन कि रविलाई सफाइ दिने प्रमाण भेटिएन? श्रीमानहरूलाई यो प्रश्न छ के होइन। अब छानबिन समितिले भन्छ कतैबाट भेटिएन, खास गरी अब न सहकारीका सदस्य छन्, न सहकारीमा ल्याप्ची हानेका छन्, न व्यक्ति रवि लामिछाने सहकारीबाट कतै गएर आफै बसेर धरोटीमा पैसा लिएका छन्, त्यो पनि श्रीमानहरूले भेटिएन भन्छ। यो सफाइ दिन नभेटेको रवि विरुद्धको प्रमाण सहकारीमा नभेटिएको
अब यहाँ हेर्नुहोस्, अहिले त मुद्दामा रवि विरुद्धको प्रमाण पनि ठ्याक्कै नै यो भन्ने हस्ताक्षर भयो भन्ने आइसकेको छैन, त्यो पनि भेटिएको छैन।
छैन, भेटिएन।
रविलाई सफाइ दिन त हेर्नुहोस्, मैले त कयौँ अगाडि सार्वजनिक सञ्चार माध्यमदेखि धेरै भने सर्वोच्च अदालतले नै थुनामा नराखिकन मुद्दा पुर्पक्ष गर्ने आदेश दिन सक्थ्यो, त्यो दिया भए स्वाभाविक पनि हुन्थ्यो।
हजुर हजुर
किनभने अब मुद्दा अन्तिम हुँदा चाहिँ जे सजाय निर्धारण हुन्छ, जति बिगो तिर्न पर्छ र जे मुद्दाले निर्गोल गर्छ त्यो भुक्तान हुने नै छ होइन। अहिले त यो जम्मा एउटा मुद्दा चल्या प्रक्रिया मात्रै हो, मुद्दाको सुनवाई भएकै छैन, मुद्दा त ओपन भएकै छैन।
हजुर हजुर
थुन्चेक बहसमा छोडिदिन सक्थ्यो, त्यसका आधारहरू पनि त्यो धेरै व्यक्तिलाई छोडेको छ।
सक्थ्यो।
फेरि यो रवि लामिछानेलाई मात्र भने होइन, हेर्नुहोस् यहाँ काङ्ग्रेस एमालेका मात्र पनि होइन, अरू सहकारीका मुद्दामा पनि धेरैजसो यो छोड्या छ। यसरी थुनामा राख्ने चाहिँ धेरै मुद्दामा भएको छैन। अब यो रविलाई मात्रै थुनामा राखियो होइन र मुद्दा पुर्पक्ष भइयो।
हजुर
अरू सहकारी ठगीका, काङ्ग्रेस एमाले मात्रै होइन, अरू सहकारी ठगीका मुद्दा पनि धेरैलाई धरौटी भएको छ। यो कुरा हामीले बार बार उठायौँ। सर्वोच्चसँगको मिसिल मागेपछि अब त्यो जम्मै प्रमाणहरू तथ्यहरू केलाएर हेर्न खोज्या होला।
हजुर
काङ्ग्रेस र कम्युनिस्टको केपी शर्मा ओलीको सरकार आज छोडेर यहाँ गुन्डु आउनु पर्यो होइन, किनभने यहाँ आएर ध्वास देखाएर केही अर्थ छैन।
पर्यो।
किनभने केन्द्रीय राजनीतिमा देशको प्रमुख चाहिँ कार्यकारी भइराखेका मान्छे जसलाई संविधानले 84सम्म सुनिश्चित गरेको छ होइन, जसको पार्टी सबभन्दा ठुलो छ भने त्यसका कार्यकर्ता हुङ्कार गर्छन् र केपी ओली नै मेरो कार्यकर्ता सडकमा उत्र्यो भने कसैको केही लाग्दैन, म लाखौँ कार्यकर्ता सिंहदरबार छिराउन सक्छु भन्ने, दसौँ लाख भन्ने मान्छे आज हेर्नुहोस् सरकार छोडेर, त्यो पनि वैधानिक भइराखेका सरकार छोडेर राष्ट्रपति र सेना लागेर उहाँहरूको जीवन सुरक्षा गरेर अर्को सरकार बनाउनु पर्यो।
हजुर गरे। हजुर दसौँ लाख, दसौँ लाख। हजुर हजुर
त्यो सरकारले गराउने चुनावमा जाँदा पनि भोलि आफ्नो जनमत चाहिँ छैन भनेर डराएर हिँड्नु परिरहेको अवस्था छ। चाहिँ पुलिसले गोली हाने भने त्यसको जिम्मा सरकारले लिनुपर्छ र त्यो पुलिसलाई बर्खास्त गर्नुपर्छ होइन, अथवा त्यसलाई विभागीय कारवाही गर्नुपर्छ।
हजुर
र त्यो आदेश चाहिँ यदि प्रधानमन्त्री गृहमन्त्रीलाई नसोधी भएको थियो भने हिजो चन्द्र कुबेर खापुङले अन्तर्वार्तामा भन्थ्यो त होइन।
हजुर हजुर
त्यसकारण उहाँहरूले त्यो भन्न सक्नु भएको छैन। त्यसकारण यो आदेश हुने चाहिँ एउटा प्रक्रिया पनि पहिल्यैदेखि छ।
हजुर। अदालतको प्रक्रियामा पुगेको मुद्दा जुन रवि लामिछानेको मिसिल पुगेको थियो, त्यो मिसिललाई जुनसुकै अवस्थामा पनि लिएरै मागौँ, झिकी मागौँ, फेरि मिसिल मगाउँ, के मगाउँ मगाउँ भनेर सर्वोच्चलाई मात्रै दिइरहेको अवस्था छ। लगभग योचोटिसम्म 3 चोटि 4 चोटि भइसक्यो। यो खास किन यो मुद्दामा अड्किएको? सहकारीमा केही पनि छैन, कतै प्रमाण भेटिएन भन्छ, तर मिसिल चाहिँ झिकाइरहन पर्ने के हो? यो पहिलाको सत्तासँग चाहिँ हेलमेल भएको कारणले गर्दा, कोटाको न्यायाधीश परेको अवस्थाको कारणले गर्दाखेरि अहिलेको सरकार पनि यसैमा अड्किरहेको भन्ने सामाजिक सञ्जालमा चौतर्फी अहिले आइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, सर्वप्रथम अदालती प्रक्रियामा चाहिँ कुनै पनि इजलासले त्यो विषयका थप प्रमाणहरू झिकाउने बुझ्ने त्यसलाई हामीले स्वाभाविक प्रक्रिया भन्छौँ।
हजुर
र अब अदालतले थप प्रमाण बुझ्न चाह्यो होइन, मिसिल झिकाउन चाह्यो भने त्यो नगरिकन उसले मुद्दाको आदेश अथवा फैसला गर्दैन।
हजुर हजुर
अब अहिले यो मुद्दा चाहिँ एउटा मुद्दाकै रूपमा पनि होइन, यो त एउटा निवेदन हो। हेर्नुहोस् होइन, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 नम्बर बमोजिम अब थप प्रमाण केही फेला पर्यो भने अथवा चाहिँ अब अहिले रवि लामिछानेले आफ्नो भागमा परेको बिगो बराबर होइन, मेरो भागमा पर्ने चाहिँ बिगो बराबर चाहिँ ब्याङ्क ग्यारेन्टी राखेर मलाई चाहिँ अहिले तत्काललाई थुनामुक्त गरेर मुद्दा चलाइपाऊँ भनेर दिया निवेदन हो।
हजुर
अब यसमा के छ भन्दा मुद्दा जस्तो यो चाहिँ ठुलो भास्टमा जाने कुरा त होइन, तथापि पुराना मुद्दाका मिसिलहरू चाहिँ अदालतले मगाएर खोज्न खोज्यो, हेर्न खोज्यो।
हजुर हजुर
अब यसलाई हामीले कानुनी भाषामा र अदालती प्रक्रियामा अस्वाभाविक भन्दैनौँ। अब बाहिर पब्लिकले हेर्दा चाहिँ बार बार मिसिल झिकाउने मात्रै आदेश गर्छ, अब रविलाई छोड्ने आदेश गर्दैन भन्ने चाहिँ एउटा व्यापक प्रयास छ।
हजुर
र त्यसमा एउटा चाहिँ अहिले यहाँले भने जस्तो योभन्दा अगाडिदेखि नै दलको कोटाबाट जसरी न्यायाधीश नियुक्त हुँदै जाने परिपाटी भयो, त्यसले गर्दा हेर्नुहोस् रासोपाको त्यहाँ न्यायाधीश भएर गइसकेका छैन, अनि काङ्ग्रेस एमाले माओवादीका न्यायाधीशहरू भएर गएका देखा भएर जनतालाई अहिले पनि रवि लामिछानेलाई न्यायालयले पनि अब छोड्दैन कि दलीय प्रभावमा छ कि भन्ने आशंका व्यक्त गरेका हुन् होइन।
छैनन्। हजुर
अब हामीले कानुनी एङ्गलबाट हेर्दा चाहिँ अब यसलाई स्वाभाविक प्रक्रिया मान्नुपर्छ र अब यो सर्वोच्च अदालतको मिसिल आइसकेपछि एउटा आदेश चाहिँ अदालतले गर्छ र अब त्यो आदेश अब हामीले चाहिँ पोजिटिभ आउँछ भन्ने आश गरौँ।
हजुर हजुर हजुर
तथापि अब मुद्दामा हेर्नुहोस् 100% हुँदैन र अब रवि लामिछानेलाई अब यो मुद्दाको उसमा थप प्रमाण फेला परेको छ भने छुट्टै कुरा होइन, अनि धरौटी यकिन भइसकेका छैन।
हजुर हजुर।
अब अहिले मानेर जति धरौटी बुझाउने हो त्यो बुझाएर अदालतले छोड्न सक्ने त उसको तजबिज छ, तर एकदम सजिलो अरूले भने जसरी जनताले भने जसरी सहजै अदालतले छोड्ला भन्ने चाहिँ देख्न चाहिँ देखिँदैन अहिले पनि।
जस्तै एउटा भनिन्छ नि सर, रवि विरुद्धको प्रमाण भेटिएन कि रविलाई सफाइ दिने प्रमाण भेटिएन, यो चाहिँ गम्भीर प्रश्न छ नि सर, होइन र? रविलाई चाहिँ प्रमाण, रविको त्यो रवि विरुद्धको प्रमाण भेटिएन कि रविलाई सफाइ दिने प्रमाण भेटिएन, श्रीमानहरूलाई यो प्रश्न छ कि होइन? अब छानबिन समितिले भन्छ कतैबाट भेटिएन, खास गरी अब न सहकारीका सदस्य छन्, न सहकारीमा ल्याप्ची हानेका छन्, न व्यक्ति रवि लामिछाने सहकारीबाट कतै गएर आफै बसेर धरोटीमा पैसा लिएका छन्, त्यो पनि श्रीमानहरूले भेटिएन भन्छ। यो सफाइ दिन नभेटेको रवि विरुद्धको प्रमाण सहकारीमा नभेटिएको
अब यहाँ हेर्नुहोस्, अहिले त मुद्दामा रवि विरुद्धको प्रमाण पनि ठ्याक्कै नै यो भन्ने हस्ताक्षर भयो भन्ने आइसकेको छैन, त्यो पनि भेटिया छैन।
छैन, भेटिएन।
रविलाई सफाइ दिन त हेर्नुहोस्, मैले त कयौँ अगाडि सार्वजनिक सञ्चार माध्यमदेखि धेरै भने सर्वोच्च अदालतले नै थुनामा नराखिकन मुद्दा पूर्वपक्ष गर्ने आदेश दिन सक्थ्यो, त्यो दिया भए स्वाभाविक पनि हुन्थ्यो।
हजुर हजुर
किनभने अब मुद्दा अन्तिम हुँदा चाहिँ जे सजाय निर्धारण हुन्छ, जति बिगो तिर्न पर्छ र जे मुद्दाले निर्कोल गर्छ त्यो भुक्तान हुने नै छ होइन। अहिले त यो जम्मा एउटा मुद्दा चल्या प्रक्रिया मात्रै हो, मुद्दाको सुनवाई भएकै छैन, मुद्दा त ओपन भएकै छैन।
हजुर हजुर
यो अहिलेको रवि लामिछानेलाई छोड्छ भने पनि थुनछेक प्रयोजनको बापत चाहिँ जसरी सर्वोच्चसम्मले थुनिदियो, अब धरौटी राखेपछि छोड्छ कि भन्ने एउटा आश हो मान्छेलाई, बुझ्नु भएन।
हजुर हजुर हजुर
अब अदालतले ठ्याक्कै नै छोड्ने भए त तपाईँले भने जस्तो योभन्दा अगाडि सर्वोच्च अदालतसम्म जाँदा पनि होइन त्यो जुन थुनछेक बहसमा छोडिदिन सक्थ्यो, त्यसका आधारहरू पनि त्यो धेरै व्यक्तिलाई छोडेको छ।
सक्थ्यो।
फेरि यो रवि लामिछानेलाई मात्र भने होइन, हेर्नुहोस् यहाँ काङ्ग्रेस एमालेका मात्र पनि होइन, अरू सहकारीका मुद्दामा पनि धेरै जसो यो छोडेको छ। यसरी थुनामा राख्ने चाहिँ धेरै मुद्दामा भएको छैन। अब यो रविलाई मात्रै थुनामा राखियो होइन र मुद्दा पूर्वपक्ष भइयो।
हजुर
अरू सहकारी ठगीका, काङ्ग्रेस एमाले मात्रै होइन, अरू सहकारी ठगीका मुद्दा पनि धेरैलाई धरौटी भएको छ। यो कुरा हामीले बार बार उठायौँ होइन। अब अहिले चाहिँ अब तुलसीपुर उच्च अदालत बुटवल इजलासले सर्वोच्चसँगको मिसिल मागेपछि अब त्यो जम्मै प्रमाणहरू तथ्यहरू केलाएर हेर्न खोज्या होला भन्ने चाहिँ मैले अनुमान गर्न सक्छु।
हजुर हजुर। होइन, मिसिल पनि पहिलोचोटि माग्यो, ल ठिकै छ, पहिलोचोटि माग्यो, त्यो मिसिलै पढ्न भ्याएनन् कि श्रीमानहरूले, होइन? फेरि पनि मिसिल माग्यो, फेरि पनि पढ्न भ्याएन कि?
अब
मिसिल चाहिँ रविको कतिवटा रहेछ सर्वोच्चमा भन्ने प्रश्न पनि आयो नि त कति सर।
यसमा दुईवटा छ हेर्नुहोस्। अब पहिला त उसले जिल्ला अदालतको मिसिल माग्यो, के अरे माग्यो होला होइन। अब जिल्ला अदालतको त उच्च अदालत लगभग जान्छ नै जान चाहिँ।
हजुर हजुर
अनि अब सर्वोच्च अदालतको मिसिल माग्दा दुईवटा हुन्छ क्या।
हजुर
अदालतले चाहिँ अक्सर यो प्रमाण बुझ्ने मिसिल माग्ने आदेश दुईवटा कारण गर्छ। एउटा मुद्दामा उम्किन पनि सजिलो भयो, त्यो त्यसको चाहिँ आदेश गर्नु फैसला गर्नुभन्दा मिसिल मागेपछि प्रमाण बुझ्ने कुरा भयो, कसैले केही भन्दैन, त्यो प्रक्रियागत रूपमा जान्छ।
हजुर
एउटा त्यो न्यायाधीशहरू अलिकति उम्किनको लागि पनि कहिलेकाहीँ प्रमाण मागेर सब थप सेफ भएर उनीहरूले आदेश गर्ने एउटा परिपाटी हो।
भनेपछि त भन्नु खोजेको तपाईँले भनेको न्यायाधीशले सेफ ल्यान्डिङ गर्न खोजिएको अवस्था हो यो।
होइन भने मतलब ढुक्क भएर न्याय निरूपण अथवा रविलाई सफाइ दिए पनि, रविलाई दोषी नै ठहराए पनि थप मिसिल हेरेर ढुक्क हुन खोजे अवस्था हो।
हजुर, जस्तै भन्नु पर्दा पटक पटक मिसिल झिकाउने आदेश हुँदा पनि रविको खातामा कतै पनि पैसा भेटिएको, प्रमाण भेटिएको छैन।
छैन छैन
बुटोलले यही खोजिरहेको छ, कहीँ भेटिन्छ कि भेटिन्छ कि भेटिन्छ कि होइन। चारवटा अदालतले धरोटीमा छोडेपछि त बुटोलमा लगेर जागिएको अवस्था छ। अब चारवटाले कतै भेटिएन भनेर धरोटीमा छोडिएको थियो, तर बुटोलले चाहिँ कति मागेको कतै पनि भेट्न नसकिसकेपछि चाहिँ के को रोइलो गरेको अहिले भन्ने प्रश्न चाहिँ धेरै जनताहरूमा उठिएको अवस्था छ। यो उठ्नु स्वाभाविक हो।
होइन, हेर्नुहोस्, अब न्याय चाहिँ के छ भन्दा दिएको मात्र होइन कि दिया जस्तो पनि देखिनुपर्छ होइन भन्ने एउटा सर्वमान्य सिद्धान्त छ।
हजुर
र एउटा रवि लामिछानेको मुद्दामा चाहिँ के छ भन्दा हरेकचोटि अदालतका आदेशहरू पनि विवादित पर्छन् र पुख्त प्रमाण त्यही त त्रुटिपूर्ण
हजुर, त्रुटिपूर्ण आउँछ, त्रुटि त्यो त दिनुहोस्। सर्वोच्च अदालतले त्रुटि गरेपछि क्षमा मागेको त सरलाई विगत त्यो रिमेम्बरै होला, तपाईँलाई यादै होला होइन। त्रुटि भएकोलाई पनि अब त्यो के के गरेर राति पानी छाता ओढेर आएर गरेर पनि राति 12 बजे निर्णय आउँदाखेरि पनि थुनैमा राख्ने आदेश दिएपछि त रवि सरले चाहिँ ठगै हो भनेर प्रमाणितै गराइदिएको थियो। तर प्रश्न यति आयो कि गगन थापा र कैलाश सिरोहीले चाहिँ प्रमाण लुकाएको हो कि प्रमाण त त्यहाँ मागे हुन्थ्यो भन्ने पनि एउटा सामाजिक सञ्जालमा आएको छ। हो सर?
होइन, अब यस्तो हेर्नुहोस्, प्रमाण त गगन थापाहरूसँग भइदियो भए प्रमाण अहिलेसम्म त्यो सार्वजनिक सञ्चार माध्यममा आइसक्थ्यो होइन।
होइन, छ त उहाँले भन्नुभयो नि त, उहाँहरूले र कैलाश सिरोहीको अब कान्तिपुरले त हामीसँग प्रमाण प्रशस्त भेटियो, प्रमाण छ भनेर उनीहरूलाई पनि त ल्याएर सोधपुछ त गर्नुपर्ने हो।
होइन, त्यो उहाँले
प्रमाण त उनीहरूसँग रहेछ, जो अदालतसँग नभएको प्रमाण त उनीहरूसँग रहेछ नि त। देखाइदिउँ, म देखाइदिउँ, कतिवटा ठाउँमा चेक काटेको देखाइदिउँ भन्ने प्रमाण त उहाँहरूसँग छ। अदालतले उहाँहरूलाई चाहिँ किन सोधिएन, त्यो प्रमाण चाहिँ किन निकालिएन भन्ने नै एउटा प्रश्न आइएको छ कि यसो
होइन, त्यो फाइनल हेरिङमा चाहिँ उनीहरूलाई बुझ्न पनि अदालतले सक्छ, किनभने त्यस्तो सार्वजनिक सञ्चार माध्यममा हामीसँग प्रमाण छ भने व्यक्तिलाई अदालतले थप बुझ्न सक्छ।
छ नै भनेर उठेको संसद भवनभित्रै बोलिएको अवस्था छ सर।
त्यो फाइनल हेरिङको कुरा भयो। अहिले यो मुद्दा त हेरिङमा गएकै छैन र यो मुद्दा चाहिँ थुन्चेक प्रयोजनको लागि थुनामा जसरी राख्यो सर्वोच्चसम्मले होइन।
हजुर
अब एक तह त हेर्नुहोस्, रूपन्देही, पोखरा, काठमाडौँ लगायत सम्पूर्ण जिल्ला अदालतले एक तह त रवि लामिछानेलाई बिना त्यो के अरे थुन्चेक धरौटीमा त छोडेकै हो नि।
हजुर।
त्यस कारण धरौटीमा छोड्नु हुँदैन भन्ने कुरा भएदेखि जिल्ला अदालतहरूले त धरौटीमा छोड्दैन थिए।
हजुर
अब अहिले रूपन्देहीको चाहिँ बुटवल, तुलसीपुर बुटवल इजलासले उच्च अदालतले जसरी थुनामा राख्यो त्यो उप सर्वोच्चले नछोडिसकेपछि अब रवि लामिछानेको मुद्दा फैसला हुने बेलासम्म अरू प्रक्रिया बन्द भएको थियो।
हजुर हजुर
त्यसकारण चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको 71 नम्बर बमोजिम चाहिँ थप प्रमाण भेटिएको अवस्थामा होइन थुनामुक्त गर्न सकिने भन्ने एउटा कानुनी व्यवस्थालाई टेकेर उनीहरूले आफ्नो चाहिँ आफ्नो भागमा पर्ने बिगो बराबरको धरौटी ब्याङ्क ग्यारेन्टी लिएर रवि लामिछाने निवेदन लिएर गएको अवस्थामा हो।
हजुर हजुर हजुर
यसलाई अब जिल्ला अदालतले अस्वीकार गरेपछि अब उच्च हुँदै निवेदनको पनि के छ भन्दा दुई तहले एउटा खालको आदेश भएन भने त्यो माथिसम्म जान पाउने व्यवस्था हुन्छ।
हजुर
त्यसकारण यो अब उच्च अदालत तुलसीपुर बुटवल इजलासले अब यो सर्वोच्चको मिसिल झिकेपछि यसका थप प्रमाण केही रहेछ आएको होइन, अथवा रवि निर्दोष हुन् भन्ने आधार देख्यो भने उसले छोड्न सक्ने कुरा भयो होइन।
हजुर हजुर हजुर
तर अब यसमा के छ भने लिगल्ली वेबाट 100% छुट्छ भन्ने चाहिँ कतिपय सञ्चार माध्यममा म नि देख्छु। अब त्यो सबै ग्यारेन्टी चाहिँ हुँदैन अदालतको प्रक्रियामा होइन। तर अब रवि लामिछानेलाई जसरी अहिले बदलिँदो परिस्थितिमा चाहिँ अब न्यायालयले पनि अलिकति पुख्त प्रमाण छैन भने अब दुःख दिनुहुन्न भन्ने कुरा चाहिँ जनताको नजरबाट नि उठेको छ र अदालत पनि अलिकति चाहिँ पूर्वाग्रही नभएर निष्पक्षपूर्ण न्याय निरूपण गरेर जनतालाई एउटा रवि लामिछानेको मुद्दामा चाहिँ यस्तो हो भन्ने एउटा प्रत्याभूति दिन सक्यो भने न्यायालयलाई पनि साख बच्ने र राम्रो हुने कुरा चाहिँ देखिन्छ।
हजुर हजुर। र सामाजिक सञ्जालमा प्रश्न धेरै यसको विषयमा धेरै अहिले जता पनि हेर्न थाल्यो भने बिहान उठ्न पाएको छैन, सामाजिक सञ्जालमा रविकै चर्चा भइरहेको छ, चिया पसलमा जाउँ राजसभाकै रविकै चर्चा भइरहेको अवस्था छ। जस्तै रविलाई सफाइ दिने धेरै वरिष्ठ अधिवक्ताहरू होइन, न्यायाधीशहरूले, पूर्व न्यायाधीशहरूले नै भन्ने छन् रविलाई सफाइ दिने कारणहरू धेरै प्रशस्त छन्।
छन्।
तर बुटोल इजलासमा भएका न्यायाधीशहरू काङ्ग्रेस र एमालेबाट गएको कोटामा परेका छन्। त्यो त अब त्यो कोटाले देखिएको अवस्था छ, त्यो जसले नै बोल्ने कुरो भयो। न्यायाधीश अब त एउटा समान स्वरूपको मान्छे हुन्, तर उनीहरूलाई न्याय दिनको निम्ति चाहिँ रविको आधार हेर्दा धेरै नै सजिलो छ उसलाई दिनुपर्ने। अब त कति बकपत्रै गर्न बाँकी छ, यो हेर्दाखेरि त यो लम्बै प्रोसेस गर्दा दिनको 5 जनाले गर्दा पनि यो बकपत्र मात्रै गराउनको निम्ति पनि लगभग 2-3 वर्ष लाग्छ। एक ठाउँमा त अझ वीरगन्जमा त सहकारीको फाइलै खोलिदिएको अवस्था छैन, होइन? यो हेर्दा चाहिँ सरकारी वकिलदेखि लिएर न्यायाधीशहरूसम्म नै कोटामा परेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ अहिले कठिनाइ भएको कारणले गर्दा त्यहाँ काङ्ग्रेस र एमालेको अझै पनि दबाब छ भन्न चाहिँ सकिन्छ सर?
अब हेर्नुहोस्, अदालत निष्पक्ष र स्वतन्त्र छ भन्दा भन्दै पनि के छ भन्दा दलीय प्रभाव चाहिँ जहाँसुकैमै छ। हाम्रो बार एसोसिएसनमा पनि छ, तपाईँहरूको पत्रकारका सङ्गठनमा पनि छ, होइन?
त्यो त छ नै, त्यो बार एसोसिएसनमा सबैमा छ।
हरेकतिर राजनीतिक प्रभाव भएको कारणै आज आफ्ना दलका व्यक्तिलाई जोगाउने परिपाटी छ।
हजुर छ,
त्यसकारण न्यायालय क्षेत्रमा त्यो देखिनुहुन्न र त्यसका प्रवृत्तिको विरुद्ध हामीले लामो समय चोलेन्द्र शमशेर राणा विरुद्ध अदालतमा चाहिँ आन्दोलन पनि भयो। चोलेन्द्र शमशेर राणालाई महाअभियोग लगाएर त्यो निर्कुल नपुगी हट्न पर्ने अवस्था आयो, होइन?
आयो।
अब अहिलेका प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ।
हजुर
अब अहिले के छ भन्दा अदालती प्रक्रियामा गइसकेका विषयमा कार्यपालिकाले नि हस्तक्षेप गर्न मिल्दैन र गर्दैन भन्ने हामीले सोच्छौँ, होइन?
हजुर
अब न्यायालयको क्षेत्रमा नि अहिलेका प्रधान न्यायाधीश चाहिँ उहाँ आफै वकिलबाट कानुन व्यवसायीबाट नै प्रधान न्यायाधीश भइसक्नु भएको छ। उहाँले पनि धेरै कुरा चाहिँ त्यो अनुभव गर्नुभएको छ र न्यायालयलाई स्वतन्त्र, निष्पक्ष र दलीय प्रभाव नपर्ने गरी काम गर्न सक्नुपर्छ र यो भएन भने हेर्नुहोस् यहाँ न्यायालय पुनर्संरचनाको समेत कुरा आइसकेको छ, होइन?
हजुर
त्यसकारण न्यायालयलाई चाहिँ प्रभावकारी रूपमा न्याय सम्पादन गर्नको लागि चाहिँ सम्पूर्ण स्टेक होल्डर, त्यहाँ कानुन व्यवसायी हुन्, अब न्यायाधीशहरू हुन्, दलबाट गएका न्यायाधीश भए पनि उनीहरूले निष्पक्ष र प्रभावकारी भूमिका खेल्न पर्छ। त्यो नै आजको आवश्यकता हो, होइन?
हजुर
यत्रो हेर्नुहोस् 84सम्म निश्चित भएर चुनाव जितेका दलहरू त आज सडकमा पुग्नु पर्यो, होइन? भने न्यायालय प्रति चाहिँ अब एउटा भेदभावपूर्ण न्याय भयो भने त्यो जनतामा आक्रोश गएर पोख्यो भने त्यो सम्पूर्ण व्यवस्था र न्याय क्षेत्रकै लागि त्यो हितकर हुँदैन। अब यसमा सत्य तथ्य प्रमाण हेरेर अब बुटवल तुलसीपुर उच्च अदालत बुटवल इजलासका अब न्यायाधीशहरू चाहिँ काङ्ग्रेस एमाले कोटा गए पनि निष्पक्ष न्याय गर्नुहुन्छ र गर्नुपर्छ भन्ने चाहिँ हामी पनि उहाँहरूलाई पनि भन्न चाहन्छौँ र यो भाव चाहिँ उहाँहरूले देखाउनुपर्छ।
हजुर हजुर। तर जस्तै छ नि सर, तपाईँले भन्नुभएको छ, बार बार भन्नुभएको छ, सहकारीमा रविको जति पनि प्रमाण अझसम्म सहकारीमा संलग्नता छैन, सहकारीबाट रविलाई कुनै पनि हालतले छुँदैन भन्ने कुरो त सबैलाई थाहा छ। तर के कारणले चाहिँ उसलाई अझै पनि पूर्वपक्षमा राखिएको, अलिकति बताइदिनुहोस् त सर यो।
अब हेर्नुहोस्, सहकारी ऐन 2074 को दफा 122 ले चाहिँ सहकारी ठगीमा हुनलाई कि त्यहाँको ऋणी हुनु पर्यो कि चाहिँ त्यहाँको सञ्चालक पदाधिकारी हुनु पर्यो र उसले चाहिँ त्यो ठगीमा त्यस्तो भूमिका खेल्या देखिनु पर्यो।
हजुर हजुर
पदाधिकारी लगायत केही पदमा भएको व्यवस्थालाई सहकारी ऐन 2074 को दफा 124 ले त्यहाँ आर्थिकदेखि कैदसम्मको दण्ड सजायको व्यवस्था गरेको छ।
हजुर छ,
अब अहिले चाहिँ के छ भन्दा हेर्नुहोस्, रवि लामिछाने आफै सहकारीका कुनै पदाधिकारी पनि होइन, त्यहाँको प्रत्यक्ष ऋणी पनि होइन।
होइनन् होइनन्।
अनि फेरि के छ भन्दा कम्पनी ऐन 2063 अन्तर्गत गोर्खा मिडिया प्रणाली स्थापना भएको छ। त्यहाँ चाहिँ जीबी, छवि र रवि तिनजना भएर त्यो गोर्खा मिडिया चलाएको छ। अनि सम्पूर्ण अघि नै तपाईँले भने जस्तो चेक काटेको छ गोर्खा मिडियाको, सहकारीको पैसा चाहिँ जीबी राईले लिएर गोर्खा मिडिया प्रणालीलाई दिएको छ।
हजुर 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 दिया छ।
अनि गोर्खा मिडियाको चेक काटे एमडीको हिसाबमा होइन, त्यो सहकारीको पैसा दुरुपयोगको सबै अभियोग रवि लामिछानेलाई लाउने, अनि जीबी राई फरार हुने।
हजुर
अनि तपाईँले अहिले भने जस्तो मुद्दाको अङ्ग पुग्नलाई हेर्नु सबैका बकपत्र हुनुपर्छ, फरार जीबी राई प्रतिवादीहरू पक्राउ भएर आउनुपर्छ। त्यो हुँदा चाहिँ यो वर्षौँ लाग्छ होइन।
आउनुपर्छ। हजुर
अनि वर्षौँ वर्ष एउटा मान्छेलाई चाहिँ अनुसन्धान गर्ने पनि लामो 89 दिन लाएर त्यसलाई अनुसन्धान गरिदिने। अनि मुद्दाको पनि धेरै सहकारी ठगीलाई मुद्दा पूर्वपक्ष धरौटीमा अथवा बाहिर राखेर गरिराखेको छ। अनि रवि लामिछानेलाई मात्रै भित्र राख्नुको चाहिँ धेरै आधार पर्याप्त अहिलेसम्म देखिन्न र अदालतले पनि के छ भन्दा अब फैसला हुँदा केही आधार प्रमाण देख्यो भने उसले दोषी निर्कुल गर्न सक्छ, अदालतको फैसला सबैले मान्नुपर्छ।
छ। हजुर
तर अहिले चाहिँ मैले चाहिँ अब सर्वोच्चसम्मले नै यसलाई चाहिँ एउटा बाहिर राखेर मुद्दा लड्ने व्यवस्था गरिदिया भए यति विवादित, यति चाहिँ तपाईँले भने जस्तो चोक चोकमा पसल पसलमा कुरा हुने अवस्था बन्दैन थियो।
हजुर हजुर
अब त्यो अवस्था जसरी आए पनि अब आइसक्यो होइन।
हजुर
अब बुटवल तुलसीपुर उच्च अदालतको बुटवल इजलासले अब त्यो सर्वोच्चको थुनाबाट बाहिर राख्ने कुरा त उसले बोल्न सक्दैन, किनभने त्यो सर्वोच्चको अन्तिम हो।
हजुर सक्दैन।
अब यही जमानत स्वीकार गर्ने नगर्ने, धरोटी स्वीकार गर्ने नगर्ने कुरामा उसले चाहिँ केही धरोटी स्वीकार गर्ने नगर्ने कुरामा उसले चाहिँ आटिलो भएर एउटा आदेश गर्ने, अदालतको सबै न्यायाधीश स्वतन्त्र हुन्छ त्यो ठाउँ त छ, तथापि कानुनी एङ्गलबाट यो चाहिँ उसले छोडिहाल्ने जस्तो पनि लिगल्ली एङ्गल अवस्था त्यो छैन।
हजुर हजुर।
त्यसकारण न्यायाधीशहरूले थप प्रमाण मागेर यसलाई बुझ्न खोजिराखेका छन् जस्तो लाग्छ मलाई।
जस्तै रविकै कुरा अलिकति गर्दैछु सर, यसैमा जोडेँ मैले। रवि लामिछानेले मैले बिगो जतिको रकम म तिर्छु भन्दाखेरि पनि रविलाई छोडिँदैन। जस्तै इच्छाराम तामाङले त्यत्रा जो सक्रिय सदस्य भएका सञ्चालक पनि हुन्, पैसा खाएका पनि हुन् होइन, अदालतले चाहिँ त्यो अब बिगो तिरेर त अदालतबाट छुट्छस् भन्दा पनि छुट्न पर्ने मान्छे ऊ चाहिँ म चाहिँ पैसा तिर्न सक्दिनँ, म जेलै जान्छु भनेर चाहिँ गएका छन् होइन। यहाँ देखिएको विभेद। रविले म यदि सहकारी पीडितले मैले मेरो भागमा परेको बिगो तिर्छु र बिगो तिरेर म मुद्दा बाहिर बसेर लड्छु भन्दा पनि दिने अवस्था छैन। भन्दाखेरि कानुन अन्धो भन्थे, कानुन त्यस्तै अवस्थामा पुगेको, कोही तिर्छु भन्दा पनि नपाइने, सहकारी पीडितले दिन्छु भन्दा नि नदिने होइन। अब कोही चाहिँ अब म कसैको तिर्दिनँ म जेल बस्छु भन्दा पनि पाइने।
यस्तो छ हेर्नुहोस्, यो मुद्दामा चाहिँ रवि लामिछानेले सहकारीको पैसा डाइरेक्ट लिया चाहिँ अदालतले पनि स्वीकार गरेन भन्ने अर्थ लाग्छ, यो बिगो स्वीकारेन भने होइन।
हजुर
यो किनभने मेरो भागको बिगो बराबर पैसा दिन्छु भनेपछि त्यो मुद्दा नचल्ने निर्णय चाहिँ तत्कालीन महाधिवक्ता रमेश बडालज्यू भएको बेला महाधिवक्ता कार्यालयले पनि गरिसकेको अवस्था छ होइन। त्यसकारण अब रवि लामिछानेले सहकारीको पैसा अपचलन गरे होइन भने यो मुद्दा चाँडै निर्गल गरेर सफाइ दिनु पर्यो होइन।
हजुर
हो भने तपाईँले अहिले भने जस्तो अदालतले त प्रमाणसहित त्यसलाई चाहिँ सबै व्याख्या गरेर उ गर्नुपर्ने हुन्छ।
हजुर
त्यसकारण सहकारीको पैसा नलिकन कम्पनीमा चेक काट्या भरमा त्यो दोषी निर्गल गर्ने भने त धेरै मान्छेलाई एउटाले पैसा लिएर तिनजना दुईजना भएर कम्पनी खोल्छन्, एउटाले बदमासी गर्ला, गरेर आएको होला, काहीँको चोर्या पैसा ल्याएको होला, काहीँ ठगेर ल्याएको होला, अनि तिनैजना सङ्गठित अपराधमा पर्ने हो भने सङ्गठित अपराध ऐन 2064 को मकसद पनि यो होइन।
हजुर हजुर खोल्छन्, गर्छ गर्छ, धेरैले गर्छन्। हजुर हजुर।
त्यहाँ चाहिँ 3 वा 3 भन्दा बढी व्यक्ति भएर गर्ने प्रकृतिका अपराधमा सङ्गठित अपराध लाग्छ यहाँ।
त्यो पनि ठगीको उद्देश्यले खोलेको छ भने
अब यो त के भने कम्पनी ऐन त ठगीको उद्देश्यले खोल्या भन्ने हामी मान्न सक्दैनौँ।
खोलिँदैन, माग्दैन।
हरेक कम्पनीहरू चाहिँ त्यो कम्पनीको चाहिँ एउटा सीमित दायित्व हुन्छ होइन, लिमिट ल्याबिलिटी।
हजुर हजुर
त्यो अन्तर्गत चाहिँ कम्पनी दामासाहीमा गयो भने पनि सञ्चालकले आफ्नो घर घरानाबाट कुनै पनि पैसा तिर्नु पर्दैन, कम्पनीको जति सम्पत्ति छ त्यसबाट मात्रै त्यो तिरोतारो हुन्छ।
हजुर हजुर। जस्तै हजुर हजुर
भनेपछि अब यो गोर्खा मिडिया प्रणाली डुब्यो भने त्यहाँ रवि लामिछानेलाई होइन जिम्मेवार बनाउनु पाइने होइन, त्यहाँ गरे बदमासीको जिम्मेवार बनाउनु पाइन्छ।
हजुर पाइन्छ,
गोर्खा मिडिया चलेन अथवा त्यसले गरे टिभी चलेन डुब्यो भने त्यो कम्पनीको सम्पत्तिबाट मात्रै असुल लिन दिन हुन्छ।
चलेन, डुब्यो।
अब यहाँ रवि लामिछानेले चाहिँ गोर्खा मिडियाको चेक काट्यो, गोर्खा मिडियाको चाहिँ कसै विवाद छैन, त्यहाँका कोही सेयर होल्डरले हाम्रो कम्पनीमा रवि लामिछानेले बदमासी गर्यो भनेको छैन।
हजुर छैन, छैनन्।
त्यस कारण यो संसदीय छानबिन समितिले एउटा सोलो डोलो प्रतिवेदन के बनाइदियो भन्दा सहकारीको पैसा गोर्खा मिडियामा गएर रवि लामिछानेले चेक काटे, तर यसलाई कानुनी एङ्गलमा एउटैबाट हेर्ने हो भने मैले अघि नै भने धेरै कम्प्लिकेटेड हुन्छ यो, किनभने धेरै चाहिँ ब्याङ्क वित्तीय संस्थाको पैसा लिए कम्पनी खोले सञ्चालकहरू आज छन्, कसैले खल्तीको पैसा हाले हुन्छ, कसैले चाहिँ ब्याङ्कको ऋण लिया हुन्छ।
हजुर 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 छन्। हजुर हजुर
अब त्यो ऋण डिफल्ट भयो होइन, अथवा त्यसले बदमासी गरेर ऋण लिएर छ भने सबै सञ्चालकलाई चाहिँ मुद्दा चलाउन पाइँदैन।
पाइँदैन। जस्तै छ नि सर, अहिलेका जुन जेनजी आन्दोलनपछि बनेको सरकार, अहिलेको सरकार हुनुहुन्छ, सरकार छ, सरकारलाई सिधै नाम भन्नुपर्दा महेश बस्नेतले भन्नुभयो अहिले बनेको होइन जुन आयोग छ, कार्की आयोग छ, गौरीबहादुर कार्कीको आयोगलाई हामी मान्दैनौँ, आयोगै मान्दैनौँ। यदि कोही माइका लाल, सिधै उहाँको शब्दलाई सापट लिँदा माइका लाल नालायक गृहमन्त्री, अहिलेको वृद्ध आमा प्रधानमन्त्री ओलीलाई मात्र छोएर ओलीलाई मात्र आयोगमा कार्की आयोगमा डाक्यो भने जे पनि हुनसक्छ। एउटा पदमा पुगेको व्यक्तिलाई एउटा जुन एमालेको क्याडरले होइन एउटा व्यक्तिले त्यस्तो भन्न मिल्छ सर?
यो देखिन्छ, सहज हुन्छ यो।
अब हेर्नुहोस्, राजनीतिक रूपमा एउटा प्रोपागान्डा पनि हुन्छ र कसैले कसैलाई राजनीतिक रूपमा ललकारला, तर कानुनी रूपमा सरकारको आयोग भने चाहिँ एउटा सशक्त शक्तिशाली आयोग हुन्छ, उसले वैधानिकता प्राप्त गरे हुन्छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, त्यसो भए त रवि लामिछानेले संसदीय छानबिन समिति
हजुर
सूर्य थापाको संयोजकत्वमा भने आयोगले दोषी ठहराएको हो नि त। त्यसो भए उनलाई चाहिँ रवि लामिछानेले किन थुन्नु त?
दोष धरा
त्यो आयोगै नमान्ने भएर रासोपाले नै आयोग मान्दिनँ भनेर सुख पाए त पाएन।
पाएन।
त्यस कारण अहिले गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई मान्दिनँ भनेर सुख पाइँदैन। त्यो मान्ने चाहिँ होइन भने यो सरकारलाई चाहिँ अवैधानिक भन्नु पर्यो।
हजुर अब
सरकार राष्ट्रपतिले वैधानिक हिसाबमा गठन भएको छ होइन, राष्ट्रपतिले गरेको छ र दैनिक कार्यभार सम्पन्न गरेको छ, गरिरहेको सञ्चालन गरेको छ, चुनाव गराउन गइराखेको छ।
हजुर
त्यसकारण अब देशको सरकारै असंवैधानिक भन्ने कहिले पनि हुँदैन।
हुँदैन,
त्यो जस्तो तत्कालीन केपी शर्मा ओलीले संसद विघटन गरे उल्टिँदा नि होइन, त्योभन्दा अगाडि जति उहाँले गरे काम कारबाही त्यो वैधानिक हुन्छ।
उल्टिँदा।
त्यसकारण सरकार कहिले पनि अवैधानिक बाहिर बाटोबाट आएको हुँदैन, संविधानको ट्र्याकबाट बाहिर आएको पनि सरकार वैधानिक हुन्छ र यही सरकारले चुनाव गराउनेमा दलहरू चुनावमा जानुपर्ने हुन्छ, भएन भने निकास सरकारले दिनुपर्छ।
हजुर हजुर
त्यसकारण सरकारी आयोगलाई नमान्ने होइन, त्यसको विषयमा जान्न भने सरकारले चाहिँ पक्रेर पनि बयानमा लानुपर्ने अवस्था एउटा हुन्छ होइन।
हजुर हजुर
अब राजनीतिक चाहिँ एउटा ऊ चाहिँ भाषणबाजी गर्ने हो होइन, र देशलाई चाहिँ अब थप अर्को अस्थिरतातर्फ लाने हो, राजनीतिक दलहरू सडकमा आएर भिड्ने हो होइन भने चाहिँ त्यो छुट्टै कुरा हो, त्यो राजनीतिक कुरा हो।
हजुर हजुर।
त्यसले फेरि दूरगामी प्रभाव के पर्छ, कति फाइदा हुन्छ कति घाटा हुन्छ भन्ने कुरा हेरेर बोल्नुपर्छ।
जस्तै अहिलेका गृहमन्त्री हजुरको त अब सहकर्मी मित्र पनि हुनुहुन्छ, अब मित्रमाथि नै नालायक भन्ने वर्ड चलाउनु भएको छ। नालायक गृहमन्त्री के गर्न सकेन, हुत्तिहारा पनि आयो, महेश बस्नेतकै साबुन दिँदा हुत्तिहारा नालायक भन्न पाइन्छ गृहमन्त्री जस्तो पदमा भएका व्यक्तिलाई?
अब हेर्नुहोस् यस्तो, अब यो देशमा के छ भन्दा अहिले वाक स्वतन्त्रको नाममा जसले जे पनि बोलिरहेका छन्।
हजुर
अब मेरो सहकर्मी मित्रको हिसाबमा गृहमन्त्री पनि नजिकै हो र अब महेशजी पनि मेरो भेगी हिसाबमा नजिक हो र
होइन, उहाँले त के भन्छ, आँट र हिम्मत छ, माइका लाल कोही माइका लाल छ भन्नुहुन्छ।
होइन, ठिक छ बुझेँ। उहाँहरू दुईजनाको बिचमा होइन जे हुन्छ उहाँहरूले अब कस्तो भने त्यो सरकारले पनि सोच्ने कुरा भयो होइन।
हजुर हजुर
सरकारले आफ्नो काम सरकारले गर्छ, राजनीतिक दलका नेता कार्यकर्ताले आफ्नो भाषण आफूले गर्छन्।
हजुर हजुर
अब मैले चाहिँ के छ भन्दा दुवैजनालाई किन केही भनिरहेको छैन भने राजनीतिक रूपमा महेशजीले आफ्नो क्याम्पेनिङ गर्नु त्यो ठिक छ, तर गृहमन्त्रीले पनि जसरी यो जेनजी आन्दोलनको बलमा गठित सरकार भयो, उसले चाहिँ 23 गतेका घटनाका दोषीहरूलाई कारबाहीको प्रक्रियामा लान सकेन, त्यो मेरो मित्रै भए पनि त्यो चाहिँ कदम गलत हो भनेर मैले बोलिराखेको छु होइन।
हजुर छ। हजुर हजुर हजुर
किनभने 23 गते घटनाको कारण 24 गते यत्रो तोडफोड हत्या हिंसा भयो होइन, 23 गते निर्बोध बालबालिकाको मृत्युवरण गर्नु पर्यो, त्यो कारण एउटा 84सम्म
हजुर हजुर हजुर
बलियो काङ्ग्रेस र कम्युनिस्टको केपी शर्मा ओलीको सरकार आज छोडेर यहाँ गुन्डु आउनु पर्यो होइन।
पर्यो।
किनभने यहाँ आएर ध्वास देखाएर केही अर्थ छैन, किनभने केन्द्रीय राजनीतिमा देशको प्रमुख चाहिँ कार्यकारी भइराखेका मान्छे जसलाई संविधानले 84सम्म सुनिश्चित गरेको छ होइन, जसको पार्टी सबभन्दा ठुलो छ भने त्यसका कार्यकर्ता हुङ्कार गर्छन् र केपी ओली नै मेरो कार्यकर्ता सडकमा उत्र्यो भने कसैको केही लाग्दैन, म लाखौँ कार्यकर्ता सिंहदरबार छिराउन सक्छु भन्ने दसौँ लाख भन्ने मान्छे आज हेर्नुहोस् सरकार छोडेर, त्यो पनि वैधानिक भइराखेका सरकार छोडेर राष्ट्रपति र सेना लागेर उहाँहरूको जीवन सुरक्षा गरेर अर्को सरकार बनाउनु पर्यो।
हजुर गरे। हजुर दसौँ लाख, दसौँ लाख। हजुर हजुर
त्यो सरकारले गराउने चुनावमा जाँदा पनि भोलि आफ्नो जनमत चाहिँ छैन भनेर डराएर हिँड्नु परिरहेको अवस्था छ। त्यसकारण त्यो हुङ्कार र ध्वासले भन्दा पनि कार्यशैली कस्तो छ र के कारण यो अवस्था आयो भन्नेतर्फ उहाँहरूले सोचेर विचार गरेर बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। जस्तै अब दुर्गा प्रसाई पनि मङ्सिर 7 गतेको लागि राजा लिएर आउँछु, गद्दीमा राजालाई चाहिँ अब हाल्ने नै हो, बसाउने नै हो, राजा बाहेक देशमा अब सिवाय कोही पनि छैन, अब सबै फेलर भइसके, 20 लाखभन्दा तलको लोन चाहिँ अब मिना गर्नुपर्छ भनेर दुर्गा प्रसाई चाहिँ मङ्सिर 7 गते कसले ग्यास ल्याउनु छ, चामल ल्याउनु छ, के के गर्नु छ गरे हुन्छ। अब देशव्यापी रूपमा चाहिँ राजावादीले कब्जा गर्नेवाला छन्, काठमाडौँ घेर्ने छन्, लाखौँ राजावादीहरू काठमाडौँ छिर्नेछन् भनेर गणतन्त्रवादीहरूलाई अब च्यालेन्जै गरेका छन्। के राजा सम्भव होला सर फर्किनको निम्ति?
हेर्नुहोस्, मैले त बार बार भनेको छु, राजा संवैधानिक राजतन्त्र स्थापना हुन्छ भने अब दलहरूको क्रियाकलापको कारणै हुन्छ।
हजुर हजुर
किनभने दलहरू सडकमा जाने, यो चुनावमा भाग नलिने अथवा यो चुनाव बहिष्कार गर्ने स्थिति भएपछि अब दुर्गा प्रसाईहरूले चाहिँ केही भिड ल्याएर भड्काउन सक्ने अवस्था म देख्छु, त्यो अवस्था विद्यमान छ र सुरक्षा संयन्त्रको मनोबल अझ पनि बढिसकेका छैन।
हजुर हजुर छ। हजुर
त्यो अवस्थामा भोलि थप एमाले सडकमा आउने, दुर्गा प्रसाई सडकमा आउने, सरकारलाई थेग्न गाह्रो पर्यो भने सेना, राष्ट्रपति र सबै दलहरू भएर एउटा सर्वपक्षीय सम्मेलन गरेर एउटा शान्ति स्थिरताको लागि चाहिँ चुनाव पनि गरौँ र यो चाहिँ अब राजासहितको संविधानका प्रावधानहरू पनि संशोधन गरौँ भन्ने एउटा सर्वपक्षीय सम्मेलन गर्नुपर्ने अवस्था सिर्जना हुन्छ कि भन्ने एउटा खतरा देखिन्छ।
हजुर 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 हजुर
र त्यसकारण अब यो चुनाव भयो भने त एउटा निकास पाइहाल्यो। अब फागुन 21 मा त चुनाव हुन्न, मैले पनि पहिलेदेखि बोलिरहेको छु।
हजुर
त्यसको लागि चाहिँ के छ भन्दा यही सरकारले अर्को मिति पनि घोषणा गर्न सक्छ होइन।
हजुर हजुर हजुर
त्यो बिचमा अलिकति अस्थिरता भयो भने चाहिँ अब यो सेना, राष्ट्रपति सबै भएर एउटा सर्वपक्षीय सम्मेलन बन्न पर्ने र त्यो अवस्थामा चाहिँ दुर्गा प्रसाईहरूको आन्दोलन हुने हो भने त्यसले चाहिँ अब एउटा त त्यो आन्दोलन एउटा समूह व्यक्तिले गरेर मात्रै हुँदैन।
हजुर हजुर
अस्ति 23 गतेको जेनजीको प्रदर्शन हिंसात्मक भएपछि 24 गते जसरी आए सडकमा जनता, त्यहाँ हेर्नुहोस् एमाले, काङ्ग्रेस, माओवादी सबै आएका छन्।
हजुर आएका छन्।
त्यसरी नै राजा राख्नुपर्छ भनेर काङ्ग्रेस, एमाले, माओवादी सबैका व्यक्ति सडकमा आउने अवस्था बन्यो भने चाहिँ त्यो सम्भावना छ।
हजुर
तत्कालै अब दुर्गा प्रसाईकै आन्दोलनबाट राजा आउँछ भन्ने त म देख्दिनँ होइन।
हजुर
अब तथापि त्यो एउटा कारण चाहिँ हुनसक्छ, किनभने दुर्गा प्रसाईले अस्ति तिनकुनेमा पनि जसरी होइन आन्दोलन गरेर एउटा अराजक स्थिति सिर्जना भएर सरकारले बल प्रयोग गर्यो, त्यही रवैया अपनाउँदा चाहिँ जेनजी आन्दोलन सरकारले दमन गरेको छ होइन।
हजुर हजुर हजुर
त्यसकारण त्यही दमनको कारण आज सरकार चाहिँ संविधानको लिगबाट बाहिर गएर छोडेर भाग्नुपर्ने अवस्था भयो।
हजुर हजुर
त्यसकारण अब दुर्गा प्रसाईलाई सेनाले पनि त्यही भएर एउटा स्टेक होल्डरको रूपमा माने हो। र अहिले पनि हामीले हेर्दा दुर्गा प्रसाईलाई आन्दोलन गर्न सरकारले नदिए पनि उनीहरू जबरजस्त आन्दोलन गरे भने केही मास फेरि काठमाडौँ भित्रिने र त्यसले चाहिँ स्थिति अलिकति नियन्त्रण बाहिर जान सक्छ कि भन्ने एउटा अवस्था बन्न सक्छ।
हजुर हजुर
र त्यो अवस्थाले गर्दा चाहिँ यहाँ अस्थिरता हुने अवस्था भयो भने होइन, त्यहाँ राजालाई राखौँ भनेर जस्तै अहिले काङ्ग्रेसकै शङ्कर भण्डारी लगायत कतिपय व्यक्ति बोल्न थालिसके होइन, शेखर कोइरालाहरू पनि बोल्न थालिसके।
हजुर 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 हजुर
अनि हेर्नुहोस्, चुनाव हुनलाई त अहिले के भने दलभित्रै दलका नेताहरू जुन जेनजीको आन्दोलनपछि चरित्र, उनीहरूका चाहिँ व्यवहार होइन, जीवनशैली, कार्यशैली कुनै सुधारेर जान खोजिरहेका छैनन्।
हजुर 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 हजुर
त्यसले गर्दा ठुला दलहरू चुनावमा जाँदा यही नेतृत्वको उसमा जाँदा हार हुन्छ भन्ने छ।
हजुर
अनि अर्को कुरा के छ भन्दा चुनावमा नजाने हो भने चाहिँ तपाईँको एउटा संविधान व्यवस्थाप्रति अब अलिकति अझ वितृष्णा उठ्ने अवस्था सिर्जना हुन्छ भन्ने छ।
हजुर
त्यसकारण अब यो अहिले दलहरूले चाहिँ चुनाव तत्कालै भएन भने होइन, दुर्गा प्रसाईको आन्दोलन अब पर्सि केही गरी सरकारले रोक्न खोज्यो भने कुनै न कुनै रूपमा आएर अलिकति स्थिति चाहिँ अराजक बनाउन सक्ने चाहिँ देखिन्छ।
हजुर। जस्तै म अन्तिममा छु अब कञ्चन सर, म तपाईँलाई एउटा प्रश्न गर्छु कि जस्तै सेतो टावर भनेर भनेको छ, सेतो टावर बनाएको ओलीले जिम्मा लिने, मैले गर्दा भन्ने धरहराको कुरा गरौँ, सेतो टावर अब पछिल्लो समय त सेतो टावरै भन्ने आउँछ, धरहरा आउँदैन।
धरहरा।
धरहराको जिम्मा चाहिँ ओलीले मैले गर्दा भन्ने, के अरे जुन नागढुङ्गाको सुरुङ मार्ग ओली सरकारले गर्यो, ओली सरकारले हुँदा गर्यो भनेर जिम्मा लिने। अनि त्यसपछि आएर तपाईँको फ्लाइओभर, ग्वार्कोको फ्लाइओभर पनि ओली सरकारकै पालामा चाहिँ ओली सरकारले गर्दा भयो भनेर जिम्मा लिने, होइन, मैले गर्दा भन्ने। तर जेनजी आन्दोलनमा 23 गते र 24 गते आफै सरकार हुँदाहुँदै पनि जिम्मा किन नलिने? राम्रो काम चाहिँ सबै ओली बा जिन्दाबाद भनेर ओलीले जिम्मा लिने। 23-24 गतेको आन्दोलन चाहिँ रासपा रविले लिनुपर्ने, बालेनले लिनुपर्ने।
अब यो चाहिँ हेर्नुहोस् यस्तो छ क्या, दोष दिने का हे जस लेने का हे भन्ने एउटा उखान छ।
हजुर
अर्कालाई दोष दिने हो, जस आफूले लिने हो होइन।
हजुर
हेर्नुहोस्, 24 गते घटनाको र 23 गतेको जुन घटनाको गोलीकाण्डको कारण भएको छ त्यसको सम्पूर्ण जिम्मा चाहिँ 23 गतेको सरकार प्रमुखले गृहमन्त्री, प्रधानमन्त्री होइन, सिडिओ, प्रहरी प्रमुखले लिनुपर्छ।
हजुर हजुर
र यहाँ हेर्नुहोस्, प्रहरी प्रमुख चन्द्र कुबेर खापुङको अन्तर्वार्ता हामीले हेऱ्यौँ, प्रधानमन्त्रीका हेऱ्यौँ, उहाँहरूको एउटै लाइनको भर्डिक्ट छ,
हजुर, रटेर गएको जस्तो, सुगाले रटे जस्तो।
एउटै छ। त्यो भने के हो, उहाँहरू एउटा व्यवस्थित रूपमा यो आन्दोलन दबाउनुको लागि चाहिँ काम गरेर गोली प्रहार भएको प्रहरीले गरे हो भन्ने कुरा प्रहरी प्रमुखले पनि स्वीकार्नु भएको छ।
हजुर हजुर
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीले पनि त्यो प्रहरीहरूले जे जे गर्यो गर्यो भनेको छ होइन, गृहमन्त्रीले पनि भनेको छ।
हजुर
भनेपछि के छ भने साना प्रहरीलाई दोष दिएर त्यो जिम्मेवार लिने मान्छे उम्किन पाउँदैन, बुझ्नुभयो?
हजुर, पाउँदैन।
त्यो उम्किने हो भने त तपाईँको के छ भन्दा कार्यकारी प्रमुख, प्रहरीको प्रमुख भनेर किन व्यवस्था गर्नु पर्यो?
हजुर
त्यहाँ उनीहरूको निर्देशनअनुसार काम हुन्छ, उनीहरूलाई रिपोर्ट गरे हुन्छन्।
हजुर,
कुनै कुनै माध्यमबाट रिपोर्ट नभई प्रहरीले त्यत्रो मान्छे मार्ने आँट गर्छ, प्रहरीलाई के फाइदा छ?
त्यो त सिडिओको मन्त्रीको नि हुँदैन, गृहमन्त्रीको नि हुँदैन, सिडिओसँग हुन्छ नि। सिडिओले गोली हान्ने आदेश नदिकन प्रहरीले त गोली हान्न पाइँदैन।
होइन, सिडिओले पनि गृहमन्त्री प्रधानमन्त्रीसँग रिपोर्ट नपुर्याई त्यो गरे भए प्रधानमन्त्रीले तत्काल गृहमन्त्रीलाई बर्खास्त गर्न सक्नुहुन्छ होइन, गृहमन्त्रीले प्रहरी प्रमुखलाई तत्काल बोलाएर चाहिँ सर्व गर्न सक्नुहुन्छ।
हजुर हजुर, सक्नुपर्छ। हजुर
त्यस कारण त्यो उहाँहरूको साँठगाँठबाट सल्लाहबाट भएको छ भन्ने कुरा उहाँहरूकै अभिव्यक्तिबाट प्रष्ट हुन्छ। त्यस कारण त्यसको नैतिक जिम्मेवारी चाहिँ हेर्नुहोस्, प्रहरी प्रमुख, गृहमन्त्री, प्रधानमन्त्री सबैले लिनुपर्छ।
हस्, हजुर
र त्यसको त्यो आयोग समक्ष गएर बयान दिन्न भने के हो?
हजुर हजुर,
त्यहाँ के भने उहाँहरू फस्ने देख्नु भएको छ, अप्ठ्यारो पर्ने देख्नु भएको छ होइन, उहाँहरूले
त्यो त अभियसली हो नि, जो डर गया वो मर गया भन्ने एउटा उखान छ नि, अब जो डराएर त हो नि होइन।
हो। त्यस कारण नजानु छुट पनि छैन। यसको जिम्मेवार तपाईँले भने जस्तो देशको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका व्यक्तिले घरको बाउले चाहिँ छोराछोरी बिग्रियो भने मलाई जिम्मा छैन भन्न मिल्दैन।
हजुर
त्यो अभिभावकले चाहिँ जिम्मा लिनुपर्छ र त्यसलाई अभिभावक मानिदिया हो होइन।
हजुर
सरकार प्रमुखहरूले जिम्मा लिनुपर्ने भएर उहाँहरूलाई सरकार प्रमुख बनाएको, त्यसका चाहिँ पुलिसले गोली हाने भने त्यसको जिम्मा सरकारले लिनुपर्छ र त्यो पुलिसलाई बर्खास्त गर्नुपर्छ होइन, अथवा त्यसलाई विभागीय कारवाही गर्नुपर्छ।
हजुर
र त्यो आदेश चाहिँ यदि प्रधानमन्त्री गृहमन्त्रीलाई नसोधी भएको थियो भने हिजो चन्द्र कुबेर खापुङले अन्तर्वार्तामा भन्थ्यो त होइन।
हजुर हजुर
त्यसकारण उहाँहरूले त्यो भन्न सक्नु भएको छैन। त्यसकारण यो आदेश हुने चाहिँ एउटा प्रक्रिया पनि पहिल्यैदेखि छ।
हजुर
हेर्नुहोस्, पहिलेका गृहमन्त्री हुँदा पनि हामीलाई कतिपय गृहमन्त्रीहरूले भनेकै सुन्छौँ, प्रधानमन्त्रीको आदेशले हामीले गोली चलाउनु पर्यो, पछि प्रधानमन्त्रीले सही गर्नुहोस् भन्दा हामी बाध्यतामा सही गऱ्यौँ, किनभने सही गरेन भने त गृहमन्त्री छोडेर जानु पर्यो होइन।
हजुर हजुर हजुर
त्यस कारण यहाँ त हेर्नुहोस्, गृहमन्त्रीले त राजीनामा दिएर गइसकेको अवस्था छ नि, गल्ती स्वीकारेर होइन, त्यो गोलीकाण्डपछि।
हजुर
अनि प्रधानमन्त्री आफै चाहिँ अब संविधानको लिकबाट बाहिर छोडिदिएर जानुपर्ने अवस्था बनिएको छ। त्यसकारण यो 23 गते घटनाको कारण 24 गते प्रहरीले मनोबल एकदम घटाएर उसले पनि गल्ती महसुस गरेर कुनै पनि सुरक्षा संयन्त्रले सक्ने बल पनि प्रयोग गरेका छैनन्।
हजुर हजुर,
त्यसकारण 23 गतेको गल्ती त उनीहरूले एउटा मनोवैज्ञानिक हिसाबमा स्वीकारिसकेको अवस्था छ। त्यसकारण यसको जिम्मा लिएर यिनीहरूलाई कारबाहीको दायरामा लानुपर्छ। यो आम नेपाली जनताको पनि माग हो र यस्तो भएन भने त हेर्नु सरकार जवाफदेहिताविहीन हुन्छ र जुनसुकै सरकारले जेसुकै गरे पनि, किनभने बल भने त जहिले पनि सरकारको हातमा हुन्छ।
हुन्छ।
प्रहरी प्रशासन गोली प्रहार गर्ने त त्यहाँ सरकारले हो, अनि जुन आन्दोलनमा पनि सरकारले गोली प्रहार गरिदियो भने अनि अवस्था के हुन्छ?
हजुर
भोलि एमाले सडकमा आएको बेला अहिलेका गृहमन्त्री प्रधानमन्त्रीहरूले गोली हान्न लगाइदिए, त्यहाँ एमालेका 8-10 जना कार्यकर्ता मरे, हामी जिम्मेवार लिन्नौँ भने के हुन्छ?
हजुर,
त्यस कारण त्यो जिम्मेवार लिन भन्न पाइँदैन।
हस् कञ्चन सर, समय दिनुभयो, धन्यवाद।
हस्, तपाईँ र तपाईँको मिडियाहरूलाई पनि हार्दिक।